राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने जनताबाट कस्तो किसिमको सन्देश आउला, जानु ठिक होला वा प्रतिपक्षमा बस्नुपर्ने महत्त्व यो के भन्नुहुन्छ?
एकदम के भने राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरू सबै नयाँ भए, उनीहरूले भित्री तिकडम बुझेनन्, सरकारमा गएपछि पनि उनीहरूले अब खासै काम गर्न दिएनन्। त्यसकारणले यो पटक चाहिँ विपक्षमा बसेर काम सिकेर अर्को पटक चाहिँ जानु उत्तम हुने रहेछ। अस्ति लेसन लर्निङ भइसक्यो।
ज्ञानेन्द्र शाहीको पछिल्लो कदमलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? जसरी उनले जनताका कुराहरूलाई मुखरित गर्ने प्रयत्न गरिरहेछन्, यो सत्तामा गएको भए उनी बोल्थे कि बोल्दैन थिए, के छ?
यस्तो छ,
राजा ज्ञानेन्द्र पनि राजनीतिमा आउने भन्ने कुरा छ, यसलाई पत्याउनु भएको छ कि छैन?
अध्यावधिक होइन मध्यावधि हो, मध्यावधि हो।
आउँदा के होला? मध्यावधि। पर्यटन मन्त्री सुदन किराँतीले एयरलाइन्सका कर्मचारीहरूलाई गोजी भएको कपडा नलाउनु है, खल्ती भएको कपडा नलाउनु भनेर निर्देशन दिएका छन्। यसको विषयमा के भन्ने हो?
यो यस्तो नहुनु मामा भन्दा कानु मामा जाति। अब यति पनि गर्ने पर्यटन मन्त्री आएका थिएन, कमसेकम गोजी नभएको लुगा ला भनेर भन्नु सुदन किराँतीको असाध्यै राम्रो कुरा हो। उहाँलाई चाहिँ मेरो समर्थन छ, साल्युट छ उहाँलाई, यस्तो गर्नुहोस्। तर
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। एक्सन नेपाल अनलाइन।
माननीय मन्त्री सुदन किराँतीज्यू, त्यो फोहोर उठाउने स्विपर, कुचिकार अनि त्यो टोयलेटको दिशा उठाएर लिएर आउने जसलाई कसैले छुँदैन, त्यसमार्फत सुन चाँदी निकासी हुन्छ एयरपोर्टबाट। माननीय पर्यटन मन्त्री सुदन किराँतीज्यू राम्रोसँग याद गर्नुहोला। बढार्ने मान्छेहरू यत्रो ढोक्सो लिएर जान्छन्, त्यसबाट कटाउँछन्, अनि त्यो दिशा पिसाबको सफा गर्ने मान्छेलाई त कसैले हेर्दै हेर्दैन, किनभने उहाँलाई अलिक नजिक पर्न पनि मान्दैनन्। त्यस कारणले खल्ती नभएको गोजी नभएको लुगा लगाउँदैखेरिमा भ्रष्टाचार नियन्त्रण चाहिँ नहुने होइन। तर तपाईँले यो सुरु गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। ती ढोक्सा, ती नरक दिशा पिसाब ल्याउने फोहोर ल्याउने मार्फत चाहिँ त्यहाँको गलत कुरा सुन चाँदी हिरा मोती जे जे हो त्यो चाहिँ त्यहाँबाट बाहिर पास हुन्छ, त्यतातिर पनि नजर पुगोस् भन्न चाहन्छु।
नेपालका पर्यटन मन्त्रीहरूको इतिहासको कुरा गर्ने हो भने माओवादीबाट जब मन्त्री बन्यो सुदन किराँती, उनी आएसँगै रात दिन उनको चर्चा चलिरहेको छ, जनताको अपार साथ उहाँले पाइराख्नु भएको छ। परिवर्तन चाहिँ तपाईँले देख्नु भएको छ कि छैन? साथ अनुरूपको, शुभेच्छा अनुरूपको?
होइन, यस्तो छ, जस्तै परिवर्तन देखाउँछ अलिकति टाइम लाग्छ। अब उहाँहरूकै कुरा गरौँ, हाम्रो जनार्दन शर्मा प्रभाकर, उहाँ यो विद्युत मन्त्री हुँदाखेरि अथवा ऊर्जा मन्त्री हुँदाखेरि नेपालमा लोड सेडिङ हट्यो।
शर्मा।
हालाकि त्यसमा कुलमान घिसिङको ठुलो हात छ, तर पनि मन्त्रीले पनि स्ट्यान्ड लिइदिनुपर्छ। यो एउटा अचम्मको कुरा हो, पोलिसी मेकिङमा पोलिटिक्स चाहिँ इन्भल्भ हुनैपर्छ देश सुधार गर्नलाई। त्यस्तै गरेर जसरी उहाँले लोड सेडिङ अन्त गरेर देखाउनु भएको थियो, त्यस्तै गरेर सुदन किराँतीले नेपाल एयरलाइन्सको टिकट वेबसाइटबाट किन्न पाइयोस्, नेपाल एयरलाइन्सको हवाईजहाजमा 58 जना आँट्ने ठाउँमा 8 जना हालेर बाँकीमा कर्मचारीले, पाइलटले, अरू अरू गिरोहले कपडा लुगा रक्सी बोकेर त्यसको भाडा उठाएर गोजीमा नहालुन्। नेपाल एयरलाइन्सको जहाज मर्मतै हुँदैन, के हुँदैन भनेर नचलाएर त्यो ग्राउन्डेड भएर राखेको छ। किन राखेको, कसले राखेको, अरू एयरलाइन्सबाट कमिसन आएर राखेको हो कि भन्ने पनि लाग्छ मलाई। नेपाल एयरलाइन्सको उडाइदिएन भने त अरूले कमिसन अरू काममा टिकट गयो नि त। त्यस कारणले ती जहाज किन ग्राउन्डेड भएका छन्, ती मर्मत हुन्, तिनीहरू चलुन्। अनि त्यस पछाडि त्यो कमिसन अन्तबाट कति आउँछ, त्यहाँ नेपाल एयरलाइन्समा पनि त्यो कमिसन खाँदा खाँदै पनि यो खानुहुन्न भन्ने मान्छे पनि हुन्छन् नि त। त्यस्ता मानिसलाई पक्रिएर अनि यो बारेमा अलिकति अध्ययन अनुसन्धान गरेर भित्र भिजेर काम गर्न म सुरु गर्छु, अनुरोध गर्छु। र जसरी प्रभाकर शर्माले लोड सेडिङ अन्त्य गर्नुभयो, त्यसै गरी नेपाल एयरलाइन्सका सबै जहाज चलेर प्रगति भएको चाहिँ म हेर्न
तपाईँ भ्रष्टाचार मुखले मात्र विरोध गरेन, भ्रष्टाचार विरुद्ध तपाईँले हातपात पनि प्रयोग गर्नुभयो, कतिपय कर्मचारीहरूलाई पनि सधाउनु भयो तपाईँले, होइन?
हो।
यो एयरलाइन्समा भएको भ्रष्टाचारलाई पूर्ण रूपले अन्त्य गर्नको लागि चाहिँ सुदन किराँतीले चाल्नुपर्ने मुख्य तीनवटा कदम भन्नुहोस् त संक्षेपमा।
एक नम्बरमा त जुन राजनैतिक नियुक्ति भएर त्यहाँ जान्छन्, सिइओ भनौँ, जिएम भनौँ, अध्यक्ष भनौँ, अब संस्थान पछि फरक हुन्छ, त्यो चाहिँ निष्पक्ष र एकदम स्वतन्त्र र भ्रष्टाचार विरोधी मान्छेलाई नियुक्ति गर्नु पर्यो। पहिला त राजनैतिक नियुक्ति, भ्रष्टाचार रहित मान्छेलाई राख्नु पर्यो एक। दुई नम्बरमा किन जहाज ग्राउन्डेड भए भन्ने कुराको कारण पत्ता लगाउनु पर्यो। तीन नम्बरमा अरू एयरलाइन्सबाट कति कमिसन आउँछ भनेर पत्ता लगाउनु पर्यो। चार नम्बरमा त्यहाँभित्र कर्मचारी कति खेल्छन्, गिरोह कति छ र बाहिर नेताहरू त्यसको कमिसन खाने कति छन्, त्यो गिरोह, कर्मचारीको गिरोह, नेताको गिरोह र बाहिर बिचौलियाको गिरोह पत्ता लगाएर यतिलाई तोड्यो भने नेपाल एयरलाइन्स चाहिँ जापानको जाल एयरलाइन्स जतिको हुन्छ।
तपाईँ सुदन किराँतीले यो सुझाव दिन चाहनुहुन्छ?
होइन, यो 14 सालमा नेपाल एयरलाइन्स खुलेको, फ्रान्सले चलाउँथ्यो, त्यस बेलामा 12 महिनामा 18 महिनाको तलब दिन्थ्यो। अहिले हामीले खाएर भ्रष्टाचार गरेर नर्क बनाएको हो सुदन किराँतीज्यू।
होइन, माओवादीबाट मन्त्री बनेका त्यस्ता चाहिँ मन्त्रीहरूको यसो विश्लेषण गर्ने हो भने सबैले एक किसिमको राम्रै काम गरेको अवस्था छ। यद्यपि माओवादी आन्तरिक रूपमा खुम्चिरहेको छ, त्यो त्यतातिर अहिले नजाउँ। अहिलेको यो माओवादीको नेतृत्वमा रहेको यो गठबन्धनको सरकारले सफल हुनका लागि गर्नुपर्ने मुख्य कामहरू के हुन्? 4 महिना भइसक्यो, मन्त्रीमण्डल विस्तार हुन सकेको छैन, कसरी हेरिराख्नु भएको छ? सो त्यो त सरकारलाई घाटा होइन, जनतालाई घाटा हुने होइन?
हो, यसको चाहिँ जरैमा कुहिएको छ जीवनजी, अब जरोबाट उठाउँदा हामीसँग टाइम छैन।
छैन,
एउटा चाहिँ के भने सरकारको अनस्टेबिलिटी, अङ्ग्रेजीमा नेपालीमा अस्थिरता।
अस्थिरता
सरकार जोगाउँदै प्रधानमन्त्रीको लौटी यता खुस्किन्छ कि टोपी उता झर्छ कि जस्तो भएको छ। त्यस कारणले सरकार कसरी बनाउने, 4 महिना भएको छैन सरकार, अब आज गठन पुनर्गठन भने 8 पटक हुन्छ र पनि पूर्ण हुँदैन।
हुँदैन।
4 महिनामा 8 पटक गठन भयो भने महिनाको 2 पटक भयो। अनि सरकार थाम्दै प्रधानमन्त्रीलाई सरकारलाई चाहिँ त्यो सरकार बनाउनु र टेकाउनुमै चाहिँ समस्या भएपछि उनीहरूले काम गर्ने कुरै आउँदैन। यहाँनिर समस्या छ। यो अस्थिरतालाई स्थिरतातिर ल्याउनु पर्यो एक। 2 नम्बरमा जति दिन टिकिन्छ त्यति दिन काम गरौँ न। म भोलि अवकाश हुनु थियो, म आज कोरोनाले सख्त बिरामी थिएँ र पनि आज अफिस आएको थिएँ। आज अफिस आएर पनि मैले मुद्दा छिन्नेमा मुद्दा छिनेको थिएँ, पक्राउ गर्नेमा पक्राउ गरेको थिएँ।
हो हो हो।
भोलिदेखि आउँदिनँ बेग्लै कुरा हो, तर आजसम्म गर्नुपर्छ भन्दा जति दिन टिकिन्छ त्यति दिन गर्दा त भयो नि त। राम्रा काम गर्नलाई कसले रोकेको छ र सम्माननीय प्रधानमन्त्रीज्यू? थालिहालौँ न, एक हप्तामा त कति गर्न सकिन्छ सकिन्छ। त्यस कारणले थालौँ, जति दिन अडिन्छ अडिन्छ, अब त्यो तपाईँको हातमा छैन, तर काम गर्न चाहिँ थालौँ भन्न चाहन्छु।
होइन, यो सरकार गठनको प्रारम्भिक चरणलाई हेर्ने हो भने सबै चाहिँ मन्त्रीहरू बाहिर जनतासँग निस्किन्थे, सबैले एक एक थिए। यो हेर्दा त ओहो, यो स्टन्टले पनि सरकार त केही होला है गर्ला नै भनेको, फेरि हेर्दा चुपचाप छ, सबै शान्त छ। के रहेछ सर यो स्टन्टबाजीलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो स्टन्ट चाहिँ कस्तो भयो भने सरकारमा को जाने र कसलाई पछार्ने भन्ने खेल एकदमै घृणित खेल नेपालमा सुरु भयो।
मन्त्रीहरू कोही गाडी चढ्छन्, कोही जनतासँग बेल्चा हानी हिँड्छन्, होइन, कोही मन्त्री तपाईँको चाहिँ जनतासँगै घुमिरहेको हुन्छन्।
हो, घुमिरहेछन्। अब कस्तो अप्ठ्यारो छ भने, कस्तो अप्ठ्यारो अहिले आएको छ भने तपाईँलाई सरकारमा को जाने र कसलाई निकाल्ने भन्ने चाहिँ घिचुकमा हान्ने प्रविधि सुरु भएको छ, जुन राजनीति होइन सत्तानीति हो। यो सत्तानीतिलाई छाडेर जबसम्म हामीले राजनीति गर्दैनौँ तबसम्म हाम्रो स्थिति यही नै रहन्छ। र म सामान्य प्रधानमन्त्रीज्यू अरू पार्टीहरूलाई पनि अब अस्तिको सरकार ढालियो, अब यो सरकार कसले ढाल्ने, यस पछाडि बनेको कसले ढाल्ने भनेर ढाल्ने र बनाउनेमा मात्रै नलागौँ हामी। यो ढाल्ने र बनाउनेलाई सत्तानीति भनिन्छ, जुन चाहिँ एकदमै संसारमै काम नलाग्ने नीति हो भने हामी राजनीतिमा लागौँ, राजनीति गरौँ अनि काम चाहिँ थालिहालौँ आजै अहिले भर्खरै भन्न चाहन्छु।
होइन, चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा लक्ष्मी महतो कोइरी खोइ भनेर प्रश्न गर्ने सांसद महोदयहरू आज किन प्रश्न गर्दैनन्? त्यति बेला लेख्ने चाहिँ पत्रकारहरू किन यति बेला लेख्दैनन् भनेर तपाईँ यस्ता विशेषज्ञले याद गर्नुभएको छ कि छैन?
किन नहुनु, म यहीँबाट हाम्रा उप प्रधानमन्त्री कम गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई भन्न चाहन्छु, तपाईँलाई कृष्ण प्रसाद भट्टराई जस्तो अनम्यारिड नेता भनेर मान्छेले कत्रो प्रशंसा गरेका छन्। नारायण काजी श्रेष्ठको आगे पछि कोही छैन, भ्रष्टाचार गर्नु पर्दैन, कमाउनु पर्दैन, जन्मियो एक्लै मर्ने एक्लै हो भनेर मान्छेले कत्रो प्रशंसा गरेका छन्। अब हुन पनि तपाईँ उपप्रधान कम गृहमन्त्री हुनुहुन्छ, ल्याउनुहोस् न पक्रेर त्यो लक्ष्मी महतो कोइरीलाई, अरूलाई पनि ल्याउनुहोस्। देशमा गृहमन्त्री कस्तो छ भन्ने हिसाबले र आइजिपी कस्तो छ भन्ने हिसाबले देशभरि चोरहरू तह लाग्ने, डाकाहरू तह लाग्ने, बिचौलियाहरू तह लाग्ने स्थिति हुन्छ। हामीले नारायण काजी श्रेष्ठलाई जनार्दन शर्माले लोडसेडिङ अन्त्य गरे जस्तै अब सुदन किराँतीज्यूलाई हामीले नेपाल एयरलाइन्सलाई चाहिँ जापान एयरलाइन्स जस्तो बनाउने योजना बनाए जस्तै नारायण काजी श्रेष्ठज्यूलाई पनि उपप्रधान कम गृहमन्त्रीज्यूलाई नेपालमा चोरी भन्ने ठ्याक्कै बन्द गरिदिनुहोस्, हत्या आतङ्क बलात्कारका केसहरू फ्री स्वतन्त्र रूपले अनुसन्धान गर, जो जेल जान्छ जो रहन्छ त्यसलाई भनिदिनुहोस्, आइजिपीलाई त्यही भन्नुहोस्, सशस्त्रको आइजिपीलाई त्यही भन्नुहोस्, राष्ट्रिय अनुसन्धान भन्ने अर्को गुप्तचर सिआइडी विभाग छ त्यसलाई भन्नुहोस्, अनि फुल फ्लेजमा काम गर, मलाई गलत काम चाहिँ नभन्नु, सही काममा मेरो जतिखेर पनि तपाईँहरूलाई साथ छ भनेर थाल्नुहोस् भन्न म अनुरोध गर्न चाहन्छु।
होइन, सत्तामा रहँदाखेरि मौन रहने, सत्ता बाहिर रहँदाखेरि चाहिँ गर्जने जुन नेपाली राजनीति एउटा संस्कार छ संसदमा, ज्ञानेन्द्र शाहीको पछिल्लो कदमलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? जसरी उनले जनताका कुराहरूलाई मुखरित गर्ने प्रयत्न गरिरहेछन्, यो सत्तामा गएको भए उनी बोल्थे कि बोल्दैन थिए, के छ?
यस्तो छ, भोइस पनि
सत्तामा जान नसकेको रुवाबासी चाहिँ स्टन्ट गर्नु हो, जनताका मुद्दा त्यति बेला चाहिँ उठाउनु हो जति बेला सत्तामा जाँदा चाहिँ नउठाउने।
होइन, त्यो बिल्कुलै गलत हो।
आहा
जनताको मुद्दा त म अहिले न जागिरे छु, न राजनीतिज्ञ छु, न कसैले दिएको खान्छु र पनि म तपाईँ कहाँ कस्तो दुःखले कुन हविगतले म यहाँ आइपुगेँ। किनभने मैले यहाँबाट चारवटा कुरा बोल्दाखेरि चारजना जनताले सुन्छन् र त्यसले भोलि केही सुधार होला भनेर नै आएको हुँ। मेरो यहाँ आउन सक्ने स्थिति पनि थिएन।
आहा
त्यस्तै उहाँहरूले विपक्षमा हुँदा रोइलो गाउने अनि सत्तामा आएपछि चुपचाप सबै कुरा राम्रो छ भन्ने हाम्रो संसदीय परम्परामा नै गलत चाहिँ स्थिति बसेको छ।
रोइलो गाउने।
आफू सत्तामा हुँदा राम्रो, बाहिर हुँदा गलत। यो प्रविधि सुधार गर्नु पर्यो।
हाम्रो गणतन्त्र रेडियो जीवनमा सबभन्दा पहिला चाहिँ यो नेपालमा भनौँ, नेपालमा सबभन्दा पहिले यदि गणतन्त्र भन्ने शब्द कसैले बोल्यो भने यो गणतन्त्र रेडियोले नै बोल्यो होइन। आज हामी जुन व्यवस्थामा टेकेर बोलिरहेका छौँ यति बेला चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह पनि राजनीतिमा आउने यस्तो कुरा सुनिएको छ। यो व्यवस्था चाहिँ पल्टाइदिने, यो व्यवस्थालाई चाहिँ परिवर्तन गरिदिने भन्ने कुरा आएको छ। सम्भव देख्नुहुन्छ व्यवस्था परिवर्तनले अवस्था परिवर्तन गर्न सक्छ जनताको?
हस्, बुझेँ, हामीसँग टाइम थोरै छ।
आहा
यो चाहिँ व्यवस्थै पल्टाउनु पर्दैन। कम्बोडियामा नरोत्तम सिंहानुक भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, उहाँ राजा हुनुभयो। राजाबाट होइन त राजाबाट हट भनेर भने, त्यस पछाडि उहाँ राष्ट्रपति हुनुभयो, राष्ट्रपतिबाट पनि हट भने, त्यस पछाडि उहाँ जनता हुनुभयो र फेरि जितेर प्रधानमन्त्री हुनुभयो।
आहा
देशको नाम, हालको नाम कम्बोडिया, तपाईँहरू बच्चै हुँदाखेरि त्यो देशको नाम कम्पुचिया थियो, अहिलेको नाम कम्बोडिया, मान्छेको नाम नरोत्तम सिंहानुक र उहाँ राजा, राष्ट्रपति र प्रधानमन्त्री, सायद विश्व रेकर्ड होला।
आहा
त्यस कारणले सत्ता पल्टिनु पर्दैन। अब कुनै पनि नागरिकलाई आफ्नो राजनैतिक अभ्यास गर्ने अधिकार छ। उहाँले बाहिर आएर जितेर नरोत्तम सिंहानुक भएर अब राष्ट्रपति प्रधानमन्त्री हुन पनि त सक्नुहुन्छ नि। त्यसलाई त्यसरी लिइदियो भने पनि भयो नि त, त्यसरी लियो भने राम्रो होला।
आहा
सत्ता तख्ता पल्टाउने भन्ने कुरा गर्दा फेरि रिसारिस हुन्छ। उही अस्तिको सरकार पल्टाइयो, अर्को सरकार बनाइयो, अब यो सरकार कसरी पल्टाउने भन्ने कुरा रहने भयो। त्यस कारणले सत्ता तख्ता नपल्टाइकनै यही व्यवस्थामै एक्सर्साइज गऱ्यो भने हुन्छ। मैले उदाहरण पनि भने।
होइन, जनताको मनोविज्ञानलाई तपाईँले मसिनोसँग विश्लेषण गर्नुहुन्छ, त्यहाँसम्म तपाईँको त्यो पहुँच पुग्छ भन्ने मलाई लाग्छ। तपाईँले पनि जनतासँगै हुनुहुन्छ। यसर्थ यो व्यवस्थासँग चाहिँ जनताको कुनै त्यो रुष्टै छ?
होइन, मैले बुझेँ जीवनजी, हामीसँग थोरै टाइम छ।
आहा
कस्तो ठिक कुरा गर्नुभयो। मल्टिपार्टी डेमोक्रेसी भनेको एकदमै संसारमा राम्रो व्यवस्था हो, तर यो मल्टिपार्टी डेमोक्रेसीमा आएका हामी नेताले घुसिया, भ्रष्टाचारी, अनाचारी, दुराचारीको सुरक्षा गर्ने, आफू र आफन्तको चाहिँ संरक्षण गर्ने र आम जनताको चाहिँ हरमा टालो र मुखमा गाँस गर्ने अवस्था भएकाले त्यो मल्टिपार्टी डेमोक्रेसी, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भन्नुहुन्छ त्यसप्रति वितृष्णा जगाउने चाहिँ सिस्टम होइन, मानिस हुन्।
आहा
यी मानिसहरूले यस्तो गलत गरे। अनि अहिले के भन्छन् भने 600, कुनै बेला हाम्रो संसद 601 जनाको थियो, कुनै बेला 351 को थियो, अहिले लोयर हाउस 275 को छ होइन। त्यसैले मानिस के भन्न थाल्यो भने त एउटा राजा हुँदाखेरि भएकै थियो नि कि 601 जना राजा चाहिँ किन बनाउनु पर्थ्यो भनेर मानिस त्यसरी चाहिँ डाइभर्ट भएका हुन्। त ती मानिसहरूलाई ट्र्याकमा हामीले ल्यायौँ भने राजनीतिक शास्त्रमा चक्र छ, अहिले त्यो पुरै चक्र भन्न त म सक्दिनँ। सुरुमा एउटा चाहिँ मान्छे जन्मिन्छ र त्यसले चाहिँ राजाको रूप लिन्छ, फेरि त्यसलाई कुलीनहरू मिल्छन् र त्यसलाई ड्यामेज गरेर कुलीन तन्त्र चल्छ। त्यो कुलीन तन्त्रहरूको पराकाष्ठा भएपछि फेरि गणतन्त्र आउँछ। गणतन्त्रमाथि हामीले जस्तो नाङ्गो नाच नचाएपछि फेरि तिग्रे चाहिँ जन्मिन्छ। यो पोलिटिकल साइन्सको cycle of the political science हो, यो प्रेम सन्देलको थ्योरी होइन। त्यसैले यो साइकल पल्टाउन नखोजौँ, आएको व्यवस्थालाई थामेर खान लैजाउँ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने जनताबाट कस्तो किसिमको सन्देश आउला, जानु ठिक होला वा प्रतिपक्षमा बस्नुपर्ने महत्त्व यो के भन्नुहुन्छ?
एकदम के भने राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरू सबै नयाँ भए, उनीहरूले भित्री तिकडम बुझेनन्, सरकारमा गएपछि पनि उनीहरूले अब खासै काम गर्न दिएनन्। त्यसकारणले यो पटक चाहिँ विपक्षमा बसेर काम सिकेर अर्को पटक चाहिँ जानु उत्तम हुने रहेछ। अस्ति लेसन लर्निङ भइसक्यो, त्यसैले विपक्षमै बस्न चाहिँ म उनीहरूलाई चाहिँ सुझाव दिन चाहन्छु।
माओवादीको नेतृत्वमा रहेको अर्थात् प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको यो सरकार भदौ महिनाभित्रमा परिवर्तन हुन्छ, अर्को गठबन्धन बन्छ भन्ने एका थरी चाहिँ प्रक्षेपण पनि भइरहेको छ। यसमा कतिको सत्यता पाउनुहुन्छ?
होइन, हाम्रो देशै अस्थिरता छ र अस्थिरता नै हाम्रो देशको मूल समस्या हो। त्यस कारणले गर्दाखेरि अस्तिको सरकार बनेको गगन थापाहरूले हामी यो सरकार लडाउने पहिलो प्राथमिकता छ भनेका थिए, लडाइदिए हो कि भन्नु त।
हो हो हो।
त्यसैले यो सरकार लड्दै लड्दैन भनेर ग्यारेन्टी गर्न पनि सकिँदैन, लडिहाल्छ भनेर बक्तै हिँड्न पनि सकिँदैन। हाम्रो खुट्टो, दुइटै खुट्टो अस्थिर ठाउँमा हल्लिने हाँगामा टेकेको छ, त्यसैले कतिखेर हल्लिएर लडिन्छ त्यो भन्नै सकिँदैन। त्यसैले यो लड्न पनि सक्छ, नलड्न पनि सक्छ। जसको बेस नै चाहिँ कमजोर छ उसलाई चाहिँ स्थिर हुन्छ भन्न पनि सकिँदैन र लड्न पनि सक्छ, नलड्न पनि सक्छ। किनभने अहिले पनि केही पार्टीहरू यो सरकार कसरी ढाल्ने भन्ने कुरामा हात धोएर लागेका छन्।
अधिक निर्वाचनको सम्भावना छ कि छैन र छ भने राजा ज्ञानेन्द्र पनि राजनीतिमा आउने भन्ने कुरा छ, यसलाई पत्याउनु भएको छ कि छैन?
अध्यावधिक होइन, मध्यावधि हो।
आउँदा के होला? मध्यावधि
मध्यावधि हो। मध्यावधि निर्वाचन चाहिँ गर्नु हुँदैन, राष्ट्रले धान्दैन। हेर्नुहोस्, राष्ट्रको एकदम विदीर्ण अवस्था छ अहिले, राजस्वले कर्मचारीलाई तलब दिन पुगेको छैन, वैदेशिक व्यापार घाटा भयङ्कर छ, त्यसलाई चालु खाता घाटा भन्छ, चालु खाता घाटा छ, वैदेशिक आयात निर्यातमा इम्ब्यालेन्स भएको छ। हामी एकदम शौखिन छौँ, हामी थाइल्यान्ड, अमेरिका, बेलायत, रिग्ली चुइगम पनि अमेरिकाबाट ल्याएर चपाएर थुक्छौँ हामी। हेर्नुहोस्, डलरमा किन्नुपर्छ, त्यो त्यसै आउँदैन र गर्नु हुँदैन।
हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन त्यहाँ जाउँ?
मध्यावधि चुनाव घोषणा गरे भने चाहिँ अनि जनता चाहिँ पुरै वितृष्णामा जान्छन् र जनताले के निर्णय गर्छन् र पोलिटिक्स आउट अफ ट्र्याक हुन्छ। यदि नेपालले मध्यावधि निर्वाचन घोषणा गरे कुनै पार्टीको लहरमा भने त्यसपछि चाहिँ व्यवस्थामा आँच आउन सक्छ। म सबै पार्टीलाई सावधान भन्न चाहन्छु, मध्यावधि घोषणा गर्दै नगर्नुहोस्। तपाईँहरूले गर्नुभयो भने जनताले तपाईँहरू र तपाईँहरूले चलाएको व्यवस्थाप्रति चाहिँ साँच्चीकै विषवमन गर्छन् र जनता बाहिर आयो भने कसैले पनि थामिँदैन।
होइन, गर्नु हुँदैन भन्ने त भयो, तर मध्यावधिक निर्वाचन यदि भयो भने राजा ज्ञानेन्द्र पनि, पूर्व राजा ज्ञानेन्द्र पनि निर्वाचनमा आउने भन्ने कुरा आएको छ।
हो होइन, त्यो त मैले अघि नै मैले भनिहालेँ, नरोत्तम सिमानुक देश पुरानो कम्पुचिया, अहिलेको कम्बोडिया, राजा, राष्ट्रपति र प्रधानमन्त्री, त्यो त आउन पाइहालिन्छ।
आयो भने त्यसको कस्तो प्रभाव पर्छ?
आउँदा भयो, भिड्दा भयो, उहाँ भोट जितेर प्रधानमन्त्री पनि भयो, भोट जितेर राष्ट्रपति पनि भयो, जनताले राजा पनि बनाएका थिए। त्यस कारणले त्यसमा त्यति ठुलो कुरै छैन नि। जोसुकै आउन सक्छ, जोसुकै जान सक्छ, जोसुकै भिड्न सक्छ। यो प्रजातन्त्र गणतन्त्रको गहना नै हो। यसमा यसलाई बाइपास गर्ने, यसलाई बाहेक गर्ने भन्ने कुरै आउँदैन जीवनजी। जो सबैलाई खुल्ला छ, सबै आउन सक्छन्, आफ्नो आफ्नो स्थिति ल्याकत टेस्ट गर्ने छुट सबैलाई छ, त्यसमा केही अन्यथा मानिरहनु पर्दैन।
एकातर्फ प्रदेश संरचना र सङ्घीयताको विरोध गर्ने, अर्कोतर्फ प्रदेश संरचनामै गएर मन्त्री पनि पड्काउने राप्रपाको यो कदमलाई कसरी हेर्नु भएको छ? संसदमा ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरूलाई कसरी चाहिँ तपाईँले बुझिराख्नु भएको छ?
मैले त पहिल्यैदेखि भनेको, मैले अलिक मलाई साथीहरूको थुप्रै फिडब्याक पनि आएको छ, अलि मसिनो बोल्दै हुन्थ्यो, अलि नरम बोल्दै हुन्थ्यो, एकदम थर्काएको भयो, एकदम खतरनाक भयो, अलि शान्त हुनु पर्यो भनेर आएको छ। त्यसैले उहाँहरूको नाम लिने बित्तिकै मलाई फेरि पारो ताती गएको थियो, अब मैले पारो सेलाएँ। उहाँहरू के भने एकातिर राजावादी भन्ने, एकातिर सङ्घीयता विरोधी भन्ने, अनि सङ्घीयताको मुख्यमन्त्री ताक्ने, अनि केन्द्रमा पनि उप प्रधानमन्त्री पाएपछि बेलुकै गइहाल्ने, अनि फेरि एउटा सल्लाह नमिलेपछि त्यो उप प्रधानमन्त्री पनि टोपी फुकाले जस्तो फुकालेर फेरि बाहिर आइहाल्ने। अनि यो उहाँहरूको चाहिँ के भनेदेखि अपरिपक्वता भन्छ, पोलिटिकल इम्याच्युरिटी भन्छ अङ्ग्रेजीमा।
स्टेबिलिटी नभएन राजनीतिक रूपमा, पोलिटिकल।
होइन, परिपक्वता भएन राजनीति। उहाँहरूको फिलोसफी के हो त्यसमा चाहिँ उहाँहरू सस्टेन्ड गर्नु पर्यो, त्यसमा उभिन सक्नु पर्यो नि त। कि त पोलिटिकल फिलोसफी फेर्नु पर्यो, कि चाहिँ त्यसमा उभिन सक्नु पर्यो। हिलोमा गाडेको किलो राप्रपाको नीति यस्तो भयो, उहाँहरूलाई यसले फाइदा गर्दैन।
सर, स्टुडियोमा आइदिनु भयो, यहाँलाई समय र संवादका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा जाँदै गर्दा केही छ?
जीवनजीलाई, प्राविधिक साथीहरूलाई, तपाईँहरूको यो गणतन्त्र एफएमलाई र एक्सन नेपाल अनलाइन टिभी सबैलाई मेरो मुरीमुरी धन्यवाद छ। म बहुत मुस्किलले दुःखले तपाईँको अनुरोध टार्न नसकेर मात्रै आएको, म आउन सक्ने स्थिति थिइनँ। मेरा कुरा जनता समक्ष, श्रोता दर्शक समक्ष पुर्याइदिनु भएकोमा तपाईँहरू यो टिभी, रेडियो र तपाईँहरू सबै साथीहरूलाई धन्यवाद।
हाम्रो गणतन्त्र इन्ट्रा टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, मुरी मुरी धन्यवाद।